हेलो, हाई, नमस्ते, welcome back to my channel. आज फेरि नयाँ दिन नयाँ भिडियो। म चाहिँ आज यस्तो ठाउँबाट गरिरहेको छु है, यस्तो ब्लोरी पाइरहेछ त न। आज फेरि हेर्नु न, यस्तो ठाउँबाट म चाहिँ भिडियो सुरु गरिरहेको छु कि तपाईँहरूलाई मैले यहाँ देखाएँ भने तपाईँहरू छक्क पर्नुहुन्छ होला होइन। अनि आज चाहिँ म यो भर्खर उठेको, तर अघिदेखि ठङ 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 गर्दै थिएँ क्या। किन ठङ ठङ गर्दै थियो भन्दाखेरिमा यी यस्तो छ आजको हाम्रो हालखबर चाहिँ यस्तो हुनुहुन्छ। यी हेर्नु है, ए युकेको घर त यस्तो पो हुन्छ त साथीहरू। ल हेर्नुहोस् गाइस, युकेको घरमा चाहिँ यस्तो हुन्छ है। बाफ्रे, त्यहाँनिर हाम्रो हिटर राखेको थियो नि त, रेडिएटर। अनि त्यो रेडिएटरले चाहिँ त्यहाँनिर धेरै डिस्टर्ब गर्यो भिनाजुले, किचकिच किचकिच गरेको गरेकै गर्नु भएर त्यो रेडिएटरलाई चाहिँ यस्तो यहाँनिर कप्परको तामाहरू हुन्छ होइन, के अरे कप्परको तामा अरे, कप्परको पाइपहरू, तामाको पाइपहरू हुन्छ। अनि यहाँदेखि चाहिँ नि यस्तो हेर्नु न, यहाँ मुनि ढलान, अनि ढलानको उमा यस्तो हुन्छ, के के कचडाहरू छ, अब के गर्नु, अब सफा गर्नु मिल्दैन है। अनि यो कप्परको पाइपबाट चाहिँ यसरी तातो पानीको लागि यस्तो भित्तामा हुन्छ नि रेडिएटर, ऊ त्यस्तो हो, त्यस्तो रन गराएको हुन्छ कि त्यहाँबाट चाहिँ त्यो कप्परको पाइपबाट पानी तातिएर चाहिँ ऊ त्यो रेडिएटरबाट बाफ आएर चाहिँ रुम तातो हुने हो है। अनि भिनाजुलाई चाहिँ सट्ट रुममा पस्ने बित्तिकै यहाँनिरको चाहिँ भएन अरे, डिस्टर्ब भयो, रुम सानो देख्यो भनेर अहिलेदेखि होइन भन्नुभएको। अनि यसरी लगेर यहाँनिर टालिदिएको छ यो रेडिएटर लाउनेले। अनि यहाँनिर त टालिदियो है, अनि यहाँ मुनि भत्काइ पनि दिएको छ क्या, यहाँ कसरी टाल्नुपर्ने हो त। अनि यहाँको रेडिएटर लगाइवरी अब यहाँ खै कति बेला त्यसले बन्द गर्छ थाहा छैन। अनि यहाँनिर यो चाहिँ अन्डर लेयर हो क्या, कार्पेटको अन्डर लेयरहरू सबै उकाएर यस्तो गरेछ, कबोर्डहरू सबै यता यस्तो गरेछ भाताभुङ्ग। अनि अब यो अन्डर लेयरहरू चाहिँ नलगा भन्नुभएको छ भिनाजुले। अनि यो अन्डर लेयरहरू सबै उकाएर फालेर अनि यहाँ सबै रेडिएटर जोइन गरिसकेपछि यो रुममा चाहिँ कलर गर्ने। जति कलर गरे पनि ऊ त्यस्तो ड्याम्प आउँछ क्या विन्टरमा चाहिँ। यहाँ जति हिटर लाए नि ऊ त्यस्तो छेउछेउमा हुन्छ र एभ्री इयर त्यस्तो ड्याम्पमा चाहिँ हामी कलर गर्ने गर्छौँ नि त समर लाग्दा। अनि त्यसरी नै यहाँनिर अब कलर गर्नुपर्ने छ। अनि रुमको हालखबर चाहिँ यस्तो छ। अब यो रुमको हालखबर यस्तो छ, म पछि फेरि यो बनाइसकेपछिको हालखबर पनि म देखाउँछु हजुरहरूलाई होइन। यी यस्तो छ है यहाँ चाहिँ। अनि रेडिएटर चाहिँ उता सारेछ, त्यो अर्को मुनिको पनि रेडिएटरहरू फेरेको, अनि लिनु गएछ क्या त्यो चाहिँ फेरि। अब यस्तो छ यहाँ चाहिँ सामानको कच्चाकच्ची। अनि यी बेडहरू चाहिँ सबै फाङलाङ फुङलुङ गरेर यहाँ टोइलेटमा बाथरुममा राख्नु भएको छ। यस्तो छ यहाँ चाहिँ हालखबर आजको चाहिँ। अनि यताको हालखबर भनेको यस्तो छ, बगुन्द्रो सामानहरू राख्ने, पैसाको मालाहरू उन्ने प्रोग्राम भइरहेको छ। आज चाहिँ सबै कोठाहरू लाथालिङ्गै छ सबैतिरको। अनि म चाहिँ अब तल यो होबर लगाएर लाउनु पर्ने छ क्या, मेन कुरा चाहिँ ए होइन है, भुरु भुरु लाउनु पर्ने छ यसरी। यस्तो छ आजको काम। भिनाजु ड्युटी गइहाल्नुभयो, घर बस्नेको धेरै ड्युटी हुने भयो जान्छ र आज। यी कोही बात नहीं, ऊ त्यो गोप्ते काजी चाहिँ उसको रेडिएटर पाएन अरे र अर्को ठाउँ अर्डर गरेको छ अरे र लिनु गएछ क्या। त्यो चाहिँ यत्रो मोटे न मोटे छ, अन्त धेरै मोटाइछस् भनेको 18 किलो घटेको पो भन्दै थियो। म त अझै 18 किलो घटेको नि भन्दै थियो। अनि यहाँ चाहिँ हाम्रो पुरानो थियो नि त, यी यसरी नयाँ चाटचुट्टे लगाइदिएको छ। सबै सामानहरू रुक्काएछ रहेछ, त्यो लगाउनु चाहिँ लगाएछ यो चाहिँ। अनि अरू सामानहरू लिनु जानुपर्ने छ भनेर गएको छ। त्यो चिया बनाएर खाएँ, मैले पनि दिएँ त्यसलाई चिया, अनि मैले पनि बनाएर खाएँ होइन। अनि गएछ त्यो, जानु चाहिँ गयो लिनुलाई। अनि यस्तो बनाइराखेको छ कि सबै आम्मामा सामान झिकेछन् यस्तो, ए कहिले मिलाइसक्नु यो थाहा छैन। अनि एउटा केही गर्नु पऱ्यो भने कस्तो लाथालिङ्ग हुन्छ नि होइन, हजुरहरूलाई थाहा छ नि। त्यस्तै भइरहेछ मेरो चाहिँ अहिले हालत चाहिँ। म चाहिँ यहाँनिर पर्दाहरू लाउँछु। अब यस्तो रुम छ, अनि अहिले म चाहिँ साटक सिटिक्क गरेर दिएँ। ल यस्तो सापाक सिपिक्क भयो, ल सरसफाइ भयो। यत्तिको सरसफाइ गरेँ मैले चाहिँ। अब यो चाहिँ मेन पावर चाहिने भएर यत्तिकै राखेको छु होइन। ल यहाँ लु यस्तो छ। यहाँ चाहिँ यहाँको रेडिएटर चाहिँ यति लगाइदिएको छ। अनि यहाँ चाहिँ यति छ है, यस्तो छ। यहाँ यस्तो छ, भत्काएर बनाएकै छैन। यहाँ बाहिर यस्तो बिजोक पो छ त। ए बाजे नमस्कार।
तपाईँ ड्युटी हुनुहुन्न?
क्या म ड्युटीको ड्युटी हो नि, म जहिले मलाई चाहिँ रोबोट जस्तो ठान्नुहुन्छ कि क्या हो त, दिन रात ड्युटी नै मात्रै गर्ने।
दाजुबहिनी झन् नभएको है, दाजुबहिनी भए त पुरा चित्रा चुत्रै हुन्थ्यो कि बहिनी त्यस्तै दाइ पनि त्यस्तै
दाजुबहिनी भएको भए
अनि मलाई चाहिँ रोबोटै भन्नुहुन्छ कि क्या हो त अरे, 24 घन्टा काम
खतरा। कसरी कसरी हामीलाई मिलाउनुहुन्छ ल भन्नु त।
किन नमिल्ने, काम गर्ने गर्ने
गर्ने।
अनि अब झन् उहाँको भाइ म भएको त मलाई त सेसै बनाउँथ्यो होला है।
झन् एउटा अल्छे एउटा अल्छे एउटा जाँगरे त मात्रै मिल्दैन।
दाजु तपाईँ चाहिँ मेरो दाजु भएको भए हुने क्या, एउटा दाजु त चाहिन्थ्यो नि त मलाई। गौतमलाई यहाँ मेरो दाजु भएको भए त भन्छु कति।
अनि घरमा के अब
यो चाहिँ
के हो आमा, त्यो त पर्दाको हो त्यो।
के पर्दाको
तपाईँ छुट्टी आज?
अँ छुट्टी के छ अनि तपाईँको चाहिँ हालखबर लु भन्नु नि त।
होइन।
मेरो त एकदम समर लाग्यो, साह्रै राम्रो छ।
यहाँ हाम्रो यहाँनिर कम्युनिटीको अध्यक्ष दाजुसँग जम्का भेट भयो यहाँ।
हजुर हजुर हजुर।
अनि के के गर्नुभयो आज, कसरी दिनचर्या बिताउँदै हुनुहुन्छ?
म त आज बिहानै गएर काम गरेँ, 8 घन्टा फर्केर आएँ, घरमा खात्रा खुत्रो गरेँ, जनता सेवा आज यस्तै छ जिन्दगी, यस्तै छ।
जनता सेवा। अनि जिन्दगीमा काम गरेर थपक्क बस्नु राम्रो कि बिजी लाइफ राम्रो कि भनिदिनु नि त मेरो युट्युब फ्यामिलीलाई।
अब जिन्दगी त आराम त गर्नु हुँदैन त नि, जनता सेवा गर्ने, काम गर्ने, काम नगरी श्रम नगरी त कहाँ खानु पायो त नि। श्रम नगरिकन सबै देशै बन्दैन।
तपाईँ पनि उहाँ नेपालको चाहिँ पिता
हर्क साम्पाङ, हर्क साम्पाङ।
श्रम पिता हर्क साम्पाङ, अनि डनकास्टरको चाहिँ श्रम पिता विश्वकुमार राई।
मेरो मान्यता चाहिँ के हो भने सबै नै हामी हर्क साम्पाङ जस्तै उदाहरण हामी भएर यो देशमा काम गर्नुपर्छ, अनि मात्रै देश बन्छ, गाउँ बन्छ कि अनुहारहरू।
हजुर। टेक्नोलोजी एडभान्स भयो भनेर त्यसको पछाडि लाग्नुभन्दा अनि आफ्नो देशमा चाहिँ टेक्नोलोजीले मात्रै केही गर्दैन नि त नि। अनि अब हाम्रो देशमा अब कृषि प्रधान देश, अब कृषि गरेर 90% मान्छेहरू कृषिमा निर्भर छन् होइन। भनेपछि अब हामी टेक्नोलोजी हो, टेक्नोलोजीको यस्तो उमा अब त्यही अनुसार चल्ने भनेर कम्प्युटर मात्रै चलाएर हुन्छ? खेतीपाती गर्नुको लागि त प्र्याक्टिकल चाहियो नि त, कम्प्युटरबाट हुँदैन होइन त?
अब
मेरो मान्यता चाहिँ दुइटै आवश्यक छ।
रमाइला
त्यो टेक्नोलोजी बिना पनि अरू चल्दैन, त्यो श्रम गर्नु पनि टेक्नोलोजी नै चाहिन्छ, दुइटै मिल्नुपर्छ, अनि मात्रै काम गर्छ।
है। हो, त्यो चाहिँ
मुख्य कुरो चाहिँ अहिले बाँदरको एउटा केटाले बिचरा बधन खोटाङमा बा बस्तीबाट बिन्ती गरेको छ क्या, बाँदरलाई कसरी नियन्त्रण गर्ने।
हजुर,
अब हो त खेती लाउँछन्, बाँदरले राख्दै राख्दैन, त्यो बाँदरले नै साह्रो उ गरेको छ।
होइन यस्तो नि आमा, अहिले
बाँदर
बाँदरलाई पनि जिउनु त पर्यो अब त,
बाँदरलाई दोष हुँदैन, त्यो त हामीले दोष्ने हो। हामी चाहिँ सबै विदेश लागेर बाँदर चाहिँ त्यहाँ नबसेर अनि अब कहाँ को बस्ने त्यहाँ
भोकमारी चलो।
होइन क्या, बाँदर पनि जङ्गलमा अब त उ गर्छन् नि त, फाँड्दैनन्, राख्छन्।
हो नि त नि।
अनि आमामामा बाँदर त्यहाँ उतिर आउँदैन थियो क्या, हाम्रोतिर ऊ मृगहरू आउँदैन थियो, अहिले
हाम्रो त यहाँ कामै सकेको छैन खै।
सबै गाउँको त राष्ट्रिय अभियान गाउँ छोडेर काम गऱ्यो भने त बाँदर पनि
हामी चाहिँ फेरि 10 काम छोडेर घर यहाँ चाहिँ फेरि किन्ने हो भनेदेखि हेर्न पर्छ क्या। अन्त घर भ्यू मिलाएको छैन अरे र हेर्नु जानुपर्ने हामी।
अब हामी चाहिँ सकिँदैन है, किनभने
सम्झिँदैन, बानी भएर सम्झिँदैन।
अनि के गर्नु
मेला पो छ कि के हो दाजु यहाँ त?
एकछिन मलाई मोबाइल राख्नु त, म
बेला
मेला छ कि के हो?
पर्खौँ न अब माथि।
म चाहिँ हिँड्दैछु यहाँनिर जनताहरूसँग, मास्क सास्क लगाएर काम गर्दै थिएँ, तर भने त्यहाँ घर भ्यू मिलाएको छैन अरे, हेर्नु जाउँ भनेकोले जाँदैछु है म त। हजुरहरू कारको गतिविधि।
साथीहरू डाँडो चढेको।
साकुरा फुलिरहेछ है, साकुरा
अनि यो जुत्ता तामा
पैँ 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 फुलिरहेछ पैँ।
अब त समर लाग्यो, हेर्नु न जताततै फुलहरू फुल्ने, यस्तो राम्रो राम्रो गार्डनहरू बनाएर बसेका छन् कि मानिसहरू। बबाल छ आजको वेदर त यार। कति राम्रो फुल दाजु यो, आमामामा यस्तो राम्रो फुल हौ यो, आमामामा।
यो केरा तर धेरै रहँदैन नि यो। अनि यहाँ पनि
मान्छे त अरू पनि छ।
हजुर दिन त आज 20 डिग्री आउन इन्जोय गर, तेरो डे अफ हो भन्दै थियो मलाई साथीहरूले।
दिन सोल्टी ड्युटीमै हो।
यो घर चाहिँ हामीले बिउन गऱ्यौँ, ठिकै मात्रै लाग्यो पुरा दाम अनुसारको। यसरी सेल लगाउँछ हेर्नु न साथीहरू, बाइमी अरे क्या है। अनि यो चाहिँ हामी अब जस्तो मान्छेहरूले किन्यो भने चाहिँ सोल्ड भनेर लेख्छ क्या। यस्तो छ। म चाहिँ अब हेरिसकेँ गएँ घरमा, फेरि फिलिप्सले काम गर्दैछ नि त। अनि म चाहिँ अब जानुपर्ने हुन्छ, उसलाई पैसा दिनुपर्ने हुन्छ, बिदा गरी पठाउनु पर्ने हुन्छ। म चाहिँ फेरि लर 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 जाँदैछु है। मन पऱ्यो नि ओठ। आएछ फिलिप्स आएछ, टक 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 गर्दैछ। ए ट्याकटुक्क लगाएछ आएर केटोले, यो लगाएछ नि। यस्तो छ अझै केटोको काम, माथि गएर टक टक टुक टुक गर्दै रहेछ। Oh, you back Philips?
Yeah.
I don't know.
It's cheaper, you know, much cheaper single radiator. But you know, when you have bedroom, you have to have hot, yeah?
Yeah. Yeah.
When you're gonna put single radiator, radiator is gonna be hot, but bedroom is not gonna be hot. And always is coming, you know, mold, stuff like that, yeah.
Okay. Okay. I have to put there is something else. You make a hole that one or no?
Yeah, because the pipe is gonna go behind radiator, yeah?
Yeah. Oh.
You're not gonna have pipe under the floor.
Oh.
It's not gonna be.
Okay. Ram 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 साथीहरू, ल हेर्नु त अहिलेसम्म पनि यो काम चाहिँ सकेको छैन, स्टिल वाक दिक भइसक्यो वहाँनिर। हेर्नु त 10 बजिसक्यो रातिको। अनि त्यो भएकोलाई झाइँ झाइँ जुइँ जुइँ पकाउन पनि त्यत्तिकै। अनि भिनाजु ड्युटीबाट आयो अरे, टेकअवे लिन जानुभएको छ। अनि हाम्रो हिट यो रेडिएटर चाहिँ पुरानो थियो नि त, यी नयाँ यो चाहिँ फेरेर काम त दिन्थ्यो तर साह्रै नै पुरानो त्यो पेन्टिङ गरेको थियो कि, अनि त्यही भएर पक्रक पक्रक उक्किने भएर चाहिँ त्यो गरेको थियौँ। अनि तर त्यो योभन्दा चाहिँ त्यो मजाले चल्थ्यो चल्न चाहिँ, तर लुक्स चाहिँ नराम्रो भएर चाहिँ अनि फेरि यो चेन्ज गरेको, एउटा दुईवटा तिनवटा चारवटा चेन्ज गरेको। अनि 1400 पाउन्ड लियो होइन, चारवटा चेन्ज गरेको 1400 पाउन्ड। अनि केही छोइसक्नु छ त हेर्नु त। अनि मैले चाहिँ योहरू पनि सबै मैला गरेर के के सामान राखेको छ, अनि फेरेर फेरि यो नयाँ ओछ्याइदिएँ मैले। अनि अहिले चाहिँ सबै खानाको हेर्नु न टुङ्गा बिटुङ्गा भइरहेछ 10 बजेसम्म। साथीहरू आजको चाहिँ एकदम काम चाहिँ भयानक डरलाग्दो काम भयो होइन। आज खाना खानु पनि ढिलो भयो, पकाइएन, टेकअवे खाउँ भन्नुभयो भिनाजुले। अनि त्यो बिचरा मोटे पनि त्यत्रो मोटे छ, त्यो मोटे फेरि अलिक यस्तो हार्ड काम गरेर पनि कस्तो धेरै तेरो वेट गेन गरेको भनेको त 18 किलो घटेको पो भन्छ क्या अझ। बिचरा मरिहत्ते गरेर काम गरो। अनि त्यस्तो फोहोर मैलामा मैले पकाउने कुरा नि भएन होइन। बिहानदेखि आज 24 आवर्स नै बिजी जस्तो भयो। अनि बिचराले काम सकेन, नसकेपछि उसको टुल बक्सहरू यहीँ छोडेर गयो है।
अनि हामी चाहिँ फेरि टेकअवे सेकअवे लिएर खायौँ। थाकेर थकित छ। हाम्रो यहाँ बेड देख्नुभयो भने कस्तो बिचरा छ। त्यसले गर्दाखेरि म चाहिँ बेड चाहिँ देखाउँदिनँ। बेडमाथि लडिरहनु भएको छ भिनाजु, तर म त देखाउँदिनँ होइन। अनि आजको भिडियो चाहिँ मैले त्यस्तै अब घरमा अब कस्तो हुँदो रहेछ युकेको घरमा अनि कसरी के गर्दो रहेछ भन्ने एउटा अलिकति सबैलाई थाहा होस् न। युके भन्ने बित्तिकै अब नामले मात्रै पनि हुँदैन नि त। अब हरेक किसिमको मान्छे भइन्छ यहाँ पनि, सबै कुरा सबै मान्छे सुसम्पन्न हुन्छ भन्ने हुँदैन नि त। अनि अब यस्तो यस्तो खालको घर हुन्छ यहाँ चाहिँ, खेलाखाँची भाँडाकुटी खेलेको जस्तो खालको घर हुन्छ क्या यहाँ चाहिँ। धन्न भूकम्प चाहिँ केही नआउने भएर यहाँको घर चाहिँ त्यस्तो हुन्छ, नत्र केटाकेटी खेले जस्तै खालको घर हो क्या यहाँ चाहिँ।
म हिसाब गरिदिन्छु।
अनि त्यो मैले चाहिँ चारवटा रेडिएटर फेरेँ। चारवटा रेडिएटर फेरेर अनि उसले गरेको ज्याला गरेर 1400 पाउन्ड लियो उसले चाहिँ।
14।
अनि त्यस्तो कस्टली छ क्या यहाँ चाहिँ काम लगाउनुलाई, किनभने यो रेडिएटर भनेको हामी आफैले फेर्न सकिँदैन नि त। त्यसले गर्दाखेरि कस्तो महँगो छ फेर्नु ओर्नुलाई पनि।
2,80,000 एक दिनमा कमाइहाल्छ त्यसले।
भिनाजुले क्यालकुलेट गर्नुभएको अहिलेको रेटमा चाहिँ 2,80,000 अरे होइन। तर यति अलिकति मात्रै काम बाँकी रह्यो, 1% मात्रै काम बाँकी रहेको छ, नभए सबै सक्यो। अलिकति पानी चाहिँ उसले अब यहाँ त रनिङ हुनुपर्छ नि त पानी, त्यो रनिङ भएर चाहिँ यो पाइपबाट रनिङ भएपछि चाहिँ रेडिएटरबाट बाफ आएर तातो हुनेहरू, तर त्यो चाहिँ लिकेज भयो क्या। उसले कहाँनिर अलिकति वेल्डिङ राम्रो गरेन त्यहाँ तलकोमा चाहिँ, अनि लिकेज भयो। अनि खै मैले भन्ने, तर तपाईँहरूलाई मैले राम्रोसँग भन्न जानिनँ होला, बुझाउन सकिनँ होला है। तर यस्तै यस्तै हो। अनि तर अब खानासाना खाए थकित भएको छ, 12 बज्यो, ठ्याक्कै 12 बजेछ होइन, 12 बज्यो। र आजको चाहिँ मैले त्यतिकै अब सबैलाई अलिअलि थाहा पनि होस् न भनेर बनाएको भिडियो, अन्यथा चाहिँ नसोच्नु होला। र हजुरहरूले पनि हेरेर इन्जोय गर्नुभयो होला भन्दै आजको भिडियो चाहिँ tata, bye bye, love you.